हेलो नमस्कार, welcome back to my new video। साथीहरू, आज चाहिँ म बिल्कुल अन्जान ठाउँमा चाहिँ आइरहेको छु। अर्को दोस्रो भूत बङ्गलामा चाहिँ मेरो फेरि डिउटी परेको छ। तपाईहरुलाई लाग्न सक्ला यस्तो किन भयो त, यो चाहिँ किन चाहिँ मिलिराखेको छैन डिउटी, एक दिन दुई दिन फेरि एकतिर लान्छ, कोही दिन हप्ता दिन लान्छ, फेरि चेन्ज फेन्ज गर्छ। यो भइराखेको छ अहिले। किन भइराखेको छ, यसको कारण के हो भने वर्षमा यहाँ एकचोटि इभेन्टहरू चाहिँ हुने गर्छन्। अब त्यसमा चाहिँ अब बाइक रेस भयो, इन्टरनेसनल कार रेसहरू, त्योभन्दा अगाडि लगत्तै अब अन्डर 17 चाहिँ वर्ल्ड कपै गरो, अनि अरब कप पनि भयो। त्यसले गर्दाखेरि चाहिँ ड्युटीहरू चाहिँ नयाँ जति पनि ल्याएका मान्छे र पुराना ल्याएका मान्छे, लोकेसनमा गर्दै गरेका मान्छेलाई चाहिँ यता र उता चेन्ज फेन्ज गरेर चाहिँ म्यानेजमेन्ट गर्दाखेरि त्यो भएको। र अब इभेन्ट सिद्धियो, इभेन्ट सिद्धिएर पनि अब कोही मान्छे कता हालेको छ, कोही बिरामी भएका छन्, कोही बसेका छन्, त्यसले गर्दाखेरि चाहिँ मान्छे हुँदैन। त्यो भएर चाहिँ आफ्नो लोकेसनमा म मेरो लोकेसनमा पुग्नै सकेको छैन। अनि घरि यता घरि उता, अनि फेरि अब नाइट गर्ने डेमा, डेका नाइटमा, अनि आफ्ना आफ्ना गर्ने भएकोले गर्दाखेरि यो स्थिति चाहिँ अहिले आइराखेको छ। र अन्जान ठाउँमा ल्याएर चाहिँ ड्युटी यसरी हाल्छ, के गर्ने पनि अब थाहा हुँदैन। यहाँ आउने बित्तिकै अब अर्को एउटा कालो कालो मान्छे रहेछ, अब छट्टै म पस्ने बित्तिकै कता हो के हो यहाँनिर सोधौँ है भन्ने बित्तिकै ट्याप्पै गाडी आयो, चढेर हिँडिगयो। अब अन्न धुन्न अब यहाँनिर बसेको छ भूत बङ्गलामा। अब यहाँ कहाँ के छ भन्ने अलिकति त उसले बुझाउनु पर्ने हो नि त, एकछिन रोकिन्छ होला भनेको यति हतार गरेन, कुद्नैको अब ठिक भयो, सोध्न ओर्न केही पाइएन। अब हुन पनि मेरो पनि रिलिभर ड्युटी हो, केही छैन एक दिनको लागि। र आज यहाँ कहाँ कहाँ के के हुन्छ तपाईँहरू भिडियोमा जोडिराख्नुहोला। म यो दोस्रो भूत बङ्गलाबाट यो भिडियो बनाइराखेको छु, तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ म यत्रो एउटा रुम रहेछ, यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर यो रुम छ एउटा ठुलो है, अब एसीहरू पनि छ। अनि तपाईँले यता पनि देख्नुहुन्छ, यहाँ त बेडै छ पुरै, यो पुरा। यहाँ चाहिँ भनेको अब सुत्ता पनि हुने रहेछ। अब बेलुका अब मान्छेहरू अब के पो आउलान् र यो पनि भिल्लामा भूत बङ्गलामा। यहाँनिर छ ढोका भनेको बाहिरको तपाईँको त्यहाँबाट पस्ने एउटा सानो ढोका हो, त्यहाँदेखि उता त रोड भइहाल्यो। अनि साथीहरू अब यो गार्ड रुमभित्र चाहिँ यस्ता प्लास्टिकहरू राखेको छ, तपाईँहरू यहाँनिर देख्नुहुन्छ। यी यहाँनिर रिमोटहरू जस्ता यी के हुने यस्ता खालको सामग्रीहरू छन्। के रहेछ यो, सेट टेम्परेचर लेखेको छ। यो कुनै अब एसी सेसीहरूको हो कि अब कुनैको के हो, मेन्टेनेन्स सायद चल्दै गरेका सामानहरू मिलाउँदैछ होला। त्यस्तै अब यो रिमोट खालको छ, यो त्यसकै हुनुपर्छ। यहाँ चाहिँ भनेको त्यो क्याटलगसहित त्यसरी राखेको स्थिति छ। बोतलहरू त्यहाँ छन्। मैले त त्यहाँनिर यो ब्याग राखेर एउटा कुर्सी छ बस्ने चाहिँ अब तपाईँहरूले बेड भइहाल्यो। यतापट्टिको अब रुमको सर र बोबो तपाईँलाई म यसरी यहाँ चाहिँ अब यो खालको चाहिँ वासरुमहरू छ। यो पनि अब नयाँ नयाँ खालकै बङ्गला छ, राम्रै छ, यता बस्नको लागि त राम्रै छ। यो यहाँनिरको भयो। र अब यहाँदेखि भनेको अर्को साइडतिर चाहिँ यसको चाहिँ अब बङ्गला छ। त्यो बङ्गलामा चाहिँ अब हामी गएर चाहिँ हेर्छौँ के के रहेछ नयाँ ठाउँमा। तपाईँहरू पनि हेर्दै गर्नुहोला यो भूत बङ्गलाको कहाँ के छ। म आज एकै दिनमा, अब भोलि अब फेरि यहाँ ल्याउँछ ल्याउँदैन, अब कता पुर्याउँछ, त्यताको भूत बङ्गलाको पनि लिनै पर्यो भनेपछि आज म सरसर्ती हेर्छु है त, तपाईँहरू जोडिराख्नुहोला। ल साथीहरू, अब हामी उतापट्टिको चाहिँ बङ्गलातिर चाहिँ जान्छौँ र त्यहाँ के के छ हामी आज हेर्छौँ। म बाहिर निस्केँ, बाहिर चाहिँ अलिकति अँध्यारो अँध्यारो छ है स्थिति चाहिँ, अँध्यारो स्थिति छ। ल कसले कल गर्यो मलाई, एकछिन रोक्नु पर्ने भयो त। ल साथीहरू, अब भूत बङ्गलामा चाहिँ अब हामी जाउँ है त, हेर्दा के रहेछ। यता देख्नुहुन्छ यो भित्रपट्टिको चाहिँ एरिया छ बङ्गलाको, यता पनि अँध्यारो छ, कस्तो छ। म पसेँ है त। अब यहाँ चाहिँ यसलाई उघारेर यसलाई चाहिँ अब यहाँ चाहिँ यस्तो छ, ठुलो हल छ यहाँनिर, हल छ, माथिबाट यस्तो बल्बहरू देख्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर राख्दै गरेको छ। यसो छ, दुई दुईवटा एसी छ त्यहाँ, अरू अब रुमहरू छ, यसो छ त्यहाँनिर। अब यो खालको रहेछ भूत बङ्गला। अब हामी हेर्छौँ यता ढोकाहरू रहेछ।
अन्धकार छ भित्रै, बत्तीहरू भयो। यो के हो, किचनहरू जस्तो हो के हो, यस्तो यो रङडङ छ। अब यहाँनिर अब केही मान्छेहरू बस्न ओर्न थाले, तर केही छैन। के हो यो पानी बनाउँदै गरेको छ, केही छैन यहाँ, पानी छैन, यस्तो खालको छ। यो चाहिँ ग्राउन्ड फ्लोरको यो रुम। ल अब साथीहरू, भुत बङ्गलामा मेरो पेट्रोलिङ भनौँ न, नयाँ अब अन्जान अब चलिरहेको छ। यहाँबाट चाहिँ अब भर्याङ रहेछ, अब उँभो जाने। यहाँनिर अब लिफ्ट, ल लिफ्टभित्र चाहिँ फसिसकेको स्थिति छ। पहिले हामी फर्स्ट फ्लोरमा जान्छौँ है। यस्तो छ अब फर्स्ट फ्लोर, अब रुमहरू छन्। अब यो रुमहरू त्यहाँबाट भर्याङबाट उता जाने, यताबाट जानेमा चाबीहरू लगाएर चाहिँ फ्लोरको एउटा रुम चाहिँ यस्तो बल्बहरू एसीहरू पुनः चलिराखेको छ। यो छ अब यहाँभित्र केही लगाएको छैन, खाली रुम छ। यो खाली खालको रुमहरू छ। अब यताबाट बसेर वासरुमहरू। अब यहाँ चाहिँ अब केही भर्ने होला, यो पनि पुरै खाली खाली बङ्गला छ। अब हामीले फर्स्ट फ्लोरमा आएर एउटा रुम चेक गऱ्यौँ, अरू पनि रुमहरू छन्, सबै रुमहरू अब खाली खाली नै त्यही खालका होलान्, सबै चेक गरेर साध्य हुँदैन। अब हामी अर्को फ्लोरमा चाहिँ फेरि माथिबाट जान्छौँ, अनि अब छतसम्म पुगेर चाहिँ त्यहाँबाट त्यहाँका चाहिँ भ्यूहरू चाहिँ हेर्छौँ। यो भुत बङ्गलामा अब के के रहेछ अब अलिकति हेरौँ। यहाँ चाहिँ जे होस् अलिकति बङ्गला भयो भने यो चाहिँ अलिकति उज्यालो खालको रहेछ है यो बङ्गला चाहिँ। अब हामी अलिक माथि जाँदैछौँ। पसिसक्यौँ। अब हामी माथि अब सेकेन्ड फ्लोरमा जान्छौँ। ल अब हामी यो सेकेन्ड फ्लोरमा आइसकिसकेका छौँ। यहाँ पनि अब खुल्ला रहेछ। उता पनि अब एउटा यहाँनिर एउटा ढोका छ, यहाँनिर पनि एउटा छ, उता एउटा छ, अनि यसो साइडतिर पनि छ एउटा, यहाँनिर पनि ढोका देख्नुहुन्छ। अनि यहाँनिर परतिर साइडमा पनि एउटा छ, यसो उता जाने। र यो साइड एकैचोटि यहाँबाट अब बाहिर छतमै निस्किने आयो। अब यहाँबाट हामी भ्यू हेर्छौँ है। अब यो पनि अब जे होस् बजार त नभनौँ, अब पुरा मेन सिटी त होइन, अब गाउँ गाउँ नै जस्तो नै हो है। यो गाउँ गाउँ जस्तो यो अल रियानको यो आसपास यहाँ नजिकै अल रियान छ अन्त त्यसको चाहिँ आसपास साइड भिलेजै एरिया नै जस्तो यस्तो देखिँदो रहेछ भ्यूहरू चाहिँ बलिराखेको। अब हामी चाहिँ यहाँबाट चाहिँ भ्यू हेर्छौँ, तलका दृश्यहरू तपाईँहरूले देख्नुहुन्छ, बत्तीहरू बलिराखेका छन्, खै के छन् यस्तो छ। त्यहाँ को मान्छे चाहिँ यसो गइराखेको छ। पुरा चिसो आउँदो रहेछ यो हावा। अब अहिले जाडोको सिजन छ, त्यो भएर चाहिँ एकदमै चिसो। यो माथिसम्मको भ्यूहरू पर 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 परबाट तपाईँहरूले यो रातिको भ्यू मेरो नयाँ भुत बङ्गलाबाट तपाईँहरू हेर्दै हुनुहुन्छ है। अहिले चाहिँ ल यस्तो देखिँदो रहेछ नयाँ भुत बङ्गलाबाट। यहाँनिर जोडेका पनि यता बङ्गला छन्, घरहरू छन्, बाक्लै बाक्लै बाक्लै। तै पनि यो मेन सिटी चाहिँ होइन, तै पनि अब भिलेजभन्दा अलिकति माथिबाट अलिक सुधार गरिएको ठाउँ चाहिँ भनौँ न। अझै मेन सिटी त भनेको त टावरहरू ठुल्ठुला भएको गगनचुम्बी छ नि, युरोपहरू जस्तो देखिन्छ नि कतार पनि। यो चाहिँ अब गाउँ गाउँ साइडको चाहिँ एरिया हो। सो परसम्म कोही ठाउँ बत्ती बलेका छन्, कोही ठाउँ यो छैनन्। यस दृश्यहरू चाहिँ नयाँ भुत बङ्गलाबाट चाहिँ मेरो यस्तो देखियो। आजको मेरो पहिलो अन्जान ठाउँमा अब ड्युटी परेको हुनाले यहाँको पनि मैले एउटा भ्लगमा चाहिँ एउटा क्याप्चर गरिहालौँ, तपाईँहरूलाई के देखाउँ के देखाउँ भइरहेको थियो। डिउटी पनि यसै सारिदिँदा म भ्लग बनाउने मान्छे, मलाई त फाइदै छ, नयाँ ठाउँ पुग्यो भने यसो हेरिन्छ, क्याप्चर गरिन्छ। त्यो भएर पनि म केही नभनिकन जता हुन्छ त्यतै त्यतै नयाँ नयाँ ठाउँमा म डिउटी गरिराखेको छ। मलाई पनि रमाइलो लागिरहेको छ, एउटै ठाउँमा कति गइराख्नु, नयाँ ठाउँ हेरौँ र एउटा एउटा भ्लग पनि बनाऊँ भनेर आज मैले यो नयाँ भुत बङ्गलाबाट तपाईँहरूलाई चाहिँ यहाँ देखाइराखेको छ। अहिले चाहिँ नाइटको चाहिँ भ्यू चाहिँ यो तरिकाले देखियो है साथीहरू। अब यहाँका चाहिँ अब घरका चाहिँ अब डिजाइनहरू चाहिँ अलिकति अलिकति फरक फरकै खालको नै हुन्छ। अब यहाँनिर पनि रहेछ, हेरिहालौँ नि त। यो एउटा रुम हो, पुरै खाली छ रुमहरू, पुरै रङरङ खाली छ तपाईँको, केही छैन। यसो यसो बत्ती बालिदिएको छ। यस्तो खालको रुमहरू हुन्छ, पुरा खाली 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 छ बङ्गलो, खाली खाली छ। यो चाहिँ वासरुमहरू चाहिँ त्यहाँबाट यसो जोडेर यतापट्टि अब यसो लगाएको छ। यो खालको छ। अब हामी छतबाट भ्यू पनि हेरिहाल्यो, झर्छौँ यो नयाँ ठाउँमा। अब सरर तल झर्ने। ल म चाहिँ अब फेरि पुनः ग्राउन्ड फ्लोरमा चाहिँ आइसकेँ र आज हामीले छतमा गएर पनि अब हेऱ्यौँ, यहाँका भ्यूहरू हेऱ्यौँ र नयाँ भुत बङ्गालो चाहिँ मेरो चाहिँ अब यस्तै रहेछ साथीहरू। अब यो भोलिदेखि अब ल्याउँछ ल्याउँदैन, अब पहिलेको लोकेसनतिर मेरो जहाँ छ लोकेसन त्यतैतिर अब म यो लगभग लामो इभेन्टले गर्दा लगभग एक महिनाकै जति नै अब भयो, त्यति चाहिँ अब कुद्नु पऱ्यो। यो बिचमा चाहिँ धेरै इभेन्टहरू चाहिँ लामो लामो भएर चाहिँ सिद्धिसक्यो र म्यानेजमेन्ट अब मिलाउँदै मिलाउँदै पहिलेको ठाउँमा फेरि लाँदैछ। त्यो भएर आज मैले यो नयाँ ठाउँमा परेको भुत बङ्गलाबाट पनि तपाईँहरूलाई पुगेको चाहिँ दृश्यहरू चाहिँ अब हामी सिधै अब माथि गएर लिफ्टबाट गएर हेऱ्यौँ। अब यतापट्टि एउटा ढोका छ, योदेखि उता भित्रपट्टि हेर्छु यहाँ चाहिँ के राखेको छ, कस्तो छ, कस्तो छ रुमहरू हेरौँ है त। यसलाई मैले उघाएर छ पसियो। ल यो पनि रङडङ रहेछ है साथीहरू, रङडङ रहेछ। अब ठुलो रहेछ हलहरू, यहाँ केही हालेको छैन, पुरै खुल्ला, केही नै छैन, यस्तो छ। यो चाहिँ वासरुमहरू यस्तो छ। यो चाहिँ अब यस्तो ठुलो रुम छ, केही छैन, खाली खुल्ला छ यतापट्टिको पनि। र अब यसको चाहिँ यहाँबाट चाहिँ यसो वासरुम होला, यो यसलाई उघाएर यहाँको वासरुमहरू यस्तो यस्तो बनाएको छ वासरुमहरू, यो खालको छ वासरुम पनि ठुलो मार्बलहरू लाएर राम्रो रहेछ। यो पनि अब नयाँ खालको चाहिँ बङ्गला रहेछ, भुत बङ्गला चाहिँ नयाँ खालको रहेछ यो पनि। ल हामीले लगभग लगभग मोटामोटी रूपमा चाहिँ यो बङ्गलाको चाहिँ हेरियो है, अब सबै हेरियो। अब म पुनः अब म बस्ने सुरुमा आएको हाम्रै अब रुम छ, गार्ड रुममै गएर चाहिँ अब बस्छु। मेरो आज मैले चाहिँ अब यो नयाँ भुत बङ्गलामा चाहिँ मेरो चाहिँ अब ड्युटी भइरहेको थियो। अन्जान ठाउँमा आएर मैले पनि सँगसँगै घुमेर हेरेँ। हजुरहरूले पनि भिडियो वाच गर्नुभयो होला। तपाईँहरूलाई चाहिँ यो भुत बङ्गला चाहिँ कस्तो लाग्यो? पहिलेको भन्दा चाहिँ यो चाहिँ अलिकति उज्यालो खालको भुत बङ्गला रहेछ। म पुनः चाहिँ अब यो रुममा आएर चाहिँ बसेको छ। यो मेरो थाई ड्युटी होइन, अस्थायी रिलिभर ड्युटी भएकोले गर्दा म्यानेजमेन्टको पाटो अब मिलाइराखेको छ। अब कहिले चाहिँ अब मलाई पुर्याउँछ, लगभग भनेको अब भोलि अब 2 दिनभित्रमा भनेको म फेरि पुनः मेरै लोकेसनमा चाहिँ म पुग्छु।
यो बिचमा चाहिँ घुमाउँदा मैले कहाँ कहाँ चाहिँ लगेँ ती भिडियोहरू पनि मैले क्याप्चर गरेँ, भूत बङ्गलाहरू कस्ता कस्ता रहेछन् र यो समग्र म्यानेजमेन्ट मिलाउँदैछ, मिलाएपछि म जान्छु। र आजको मेरो भ्लग चाहिँ यो नयाँ ठाउँबाट अब यस्तै भयो र सरसर्ती हामीहरूले गएर माथि भ्यूहरू पनि हेऱ्यौँ। यो अब पुरै ठुलो अब सिटी त होइन, यो गाउँ पनि होइन, त्योभन्दा चाहिँ अब अलिकति केही विकसितै छ। किनभने अब सनैयामा हामी क्याम्प नजिकै बस्दा सनैया भिलेज अलिकति त्यो बेग्लै खालको छ, त्यहाँ बाटाहरू पनि कोही ठाउँ मर्मत गर्नुपर्ने अलिकति भत्किएका गरेका भने यहाँ चाहिँ अलिकति घरहरू पनि अब बाक्लै बन्दै गरेका छन् र त्यस्तो गगनचुम्बी ठुल्ठुलो महलहरू चाहिँ छैन, तर पनि बाक्लै खालका अलिकति भएको भित्री एरियामा चाहिँ अलिकति भरिसकेको स्थिति छ। र यसको चाहिँ मेन सिटी जस्तो चाहिँ अलिकति अब त्यहाँनिर सफा बाटा फराकिला भएका हराभरा भएका पार्कहरू बनाउने भन्ने चाहिँ यहाँनिर छैन। घरहरू मात्रै बाक्ला र भिल्लाहरूको चाहिँ एरिया चाहिँ यहाँनिर छ यो एरियामा पनि। र आज मैले यो बेलुका अब अहिले लगभग भनेको यहाँको चाहिँ अब 9 बजी बेला भइसक्यो। अब यो रातिको दृश्यहरू अब कतिको अब देखियो, कतिको अब प्रष्ट उसमा उ भयो, यहाँनिर मैले चाहिँ अब देखे जतिको नयाँ ठाउँमा तपाईँहरूलाई चाहिँ देखाएँ। र आजको यो भ्लगलाई चाहिँ म यहीँनिर चाहिँ इन्ड गर्छु। अब भोलि अब कता लान्छ, मेरो डेली भ्लग भएकोले गर्दाखेरि नयाँ साथीहरू तपाईँहरू चाहिँ अब कोही अब पहिलोचोटि मलाई देख्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। म विशेष गरी चाहिँ सेक्युरिटी सम्बन्धीका चाहिँ भ्लगहरू बनाउँछु र बाहिर घुम्न जाँदाखेरि त्यस्ता भिजिट गर्दा सपिङ गर्दाका जहाँ जहाँ पुगेँ ती खालका चाहिँ डेली भ्लगहरू बनाएर चाहिँ हाल्छु। र म विशेष गरी चाहिँ सेक्युरिटीसँग सम्बन्धित रिलेटेड भएका चाहिँ कुराहरू आफू पनि त्यसैमा काम गरिराखेको हुनाले त्यो सम्बन्धीका भिडियोहरू चाहिँ मेरो बढी छन्। तपाईँहरू कोही बुझ्न ओर्न चाहनुहुन्छ भने सेक्युरिटी सम्बन्धीका कोही आउने तर्खरमा हुनुहुन्छ भने TRC इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु। Okay, bye bye.